सोल्टिनी सेवारो, सोल्टिनी सेवारो, मायामा किन अप्ठ्यारो, मायामा किन अप्ठ्यारो। सन्जोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। सोल्टिनी यो सोल्टालाई झिलिमिली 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 झुन्ने लियो रात, आऊ साथी सङ्गी हो नाचौँ एकैसाथ। संसार हेर्ने आँखा सपना देख्ने आँखा, सानो ठुलो धनी गरिब छुट्यो नि दुई आँखा।
नमस्कार, आज म एउटा एक्सक्लुसिभ विषयवस्तु लिएर उपस्थित भएको छु। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल हुने क्रम बढ्दै गएको छ। विभिन्न कला र गला भएका व्यक्तित्वहरू दिनानुदिन भाइरल हुने क्रम बढ्दै गएको छ, जो हामीले सुन्न र देख्न पाएका छौँ। खास गरेर आज म यस्तै विषयवस्तु लिएर उपस्थित भएको छु। भाइरल व्यक्तित्वहरूलाई मात्रै प्रमोट गर्ने गरेका कार्यक्रमहरू ल्याइएका हुन्छन्, तथापि आजको कार्यक्रममा चाहिँ म भाइरल नभएका व्यक्तिको बारेमा चाहिँ केही जानकारीहरू लिएर आएको छु। कला भएका व्यक्तिहरू भाइरल हुने र कला नभएका व्यक्तिहरू भाइरल नहुने भन्ने चाहिँ मेरो अर्थमा हुँदैन जस्तो लाग्छ मलाई, किनभने समय र परिस्थितिले साथ दिएको अवस्थामा कला नभएका व्यक्तिहरू पनि भाइरल भइरहेका हुन्छन् र समय र परिस्थितिले साथ नदिएको अवस्थामा कला भएका व्यक्तिहरू पनि भाइरल नभएका अवस्थाहरू भेटिन्छन्। आज म त्यस्ता व्यक्तित्वलाई हाम्रो युट्युब च्यानलमा प्रस्तुत गर्न लागिरहेको छु। उनी कला र गलाका धनी छन्, तर उनी भाइरल भइसकेका छैनन् अथवा भोलि हुन्छन् त्यो थाहा छैन, अहिलेसम्म भइसकेका छैनन्। हजुर, म एउटा बाल प्रतिभालाई आज भेटाएको छु। हामी तेह्रथुम जिल्लाको म्याङलुङ बजारमा यतिखेर यो इन्टरभ्यूको सुट गरिराखेका छौँ र यो म्याङलुङ बजारमा मैले एकजना बाल प्रतिभा, अत्यन्तै मिठो गला भएको बाल प्रतिभालाई मैले पाएको छु। उहाँको गायकी एकदम राम्रो छ र ती हजुरहरूले देखिसक्नु भएको छ। मेरो साथमा हुनुहुन्छ निलम सेन्याङ लिम्बू, म्याङलुङ नगरपालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ। यी साना भाइ, यी बाल प्रतिभा, उहाँको एकदमै स्वर अत्यन्तै मिठो छ भन्ने सुन्नमा आएको छ। यही विषयवस्तुलाई आज भाइसँगको छोटो मेरो भलाकुसारी अनि केही उहाँभित्र भएका गला प्रतिभालाई चाहिँ हामी यो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरिराखेका छौँ। निलम भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले धेरै कुरा अगाडि पनि भने होइन, अब तपाईँ गलाको चाहिँ एउटा चाहिँ मिठो प्रतिभाको धनी हुनुहुन्छ भन्ने कुरा पनि आइसकेको छ होइन, मैले स्वयं चाहिँ भनिसकेको छु। सुरुवातमा कुनै एउटा मिठो गीतबाटै आजको कुराकानीको सुरुवात गरौँ न त। मिठो गलाको धनी भने भइसकेपछि त मिठो गलाबाटै कार्यक्रम सुरु होस् होइन त?
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटर सोल्टिनी ज्यू जोडाउन घर बार। धरान धनकुटा भेरेटर सोल्टिनी ज्यू जोडाउन घर बार। सन्जोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, सन्जोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। हा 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 हा। Thank you.
अत्यन्तै मिठो आवाज लाग्यो मलाई। राजेश पायल राई, जो राइज किङ भनेर चाहिँ प्रसिद्ध छन्, उनै महागायकको चाहिँ फ्लेभरहरू आए जस्तो लाग्यो मलाई निलम होइन। अब गीत गाउन थालेको चाहिँ कहिलेदेखि हो?
मैले 10 वर्षदेखि होला कि 10 11 12 कतिदेखि हो।
अहिले कति वर्ष पुग्यो?
अहिले 13, 14, अब 14 हुन आँट्यो, लाग्न आँट्यो।
भनेपछि कम्तीमा नि गीत गाउन थालेको 2-3 वर्ष भइसक्यो।
अँ, भइसक्यो।
जस्तै सुरुमा कसरी यो गीत गाउने, अब 10 वर्षभन्दा अगाडि चाहिँ गीत गाउने गरेका थिएन र 10 वर्ष पछाडि मात्रै गाउने कुरा आयो। त्योभन्दा अगाडि चाहिँ के थियो, गीत गाउने गरेको थिएन अथवा गाउन मन पर्दैन थियो, कस्तो लाग्थ्यो निलम?
त्योभन्दा अगाडि होइन, अनि त्यतिखेरसम्म चाहिँ केही पनि भएको थिएन, त्यति अलिअलि गीतहरू सुन्नु थालेँ त्यतिकै, अनि त्यहाँदेखि अलिक गीत गाउनु मन पर्न थालेको मलाई।
अहिले गीत गाउँदा चाहिँ कस्तो, अब रेकर्डिङ नै त नयाँ गरेको छैन होला, के छ, कस्तो अवस्थामा कस्तो ठाउँमा गीतहरू गाइन्छ?
छैन। म घर हुँदी नै अब गाउँछु।
कुनै कन्सर्टमा, कुनै प्रोग्राममा, कुनै विद्यालयको प्रोग्राममा, कुनै चाडपर्वमा, त्यस्तो अवस्थामा?
ए अँ, स्कुलमा सरस्वती पूजा, बाल दिवस हुँदी गाउने गर्छु, अनि यस्तो यो दसैँ तिहार हुँदी त्यतिखेर।
कति कक्षामा अहिले पढ्दै,
अहिले 6मा।
कुन विद्यालय?
जिर्खिमदीपको आइडल एकाडेमी।
आइडल एकाडेमी बोर्डिङ स्कुलमा पढ्दै।
हजुर हजुर।
खास अब गीत त स्वर त निकै राम्रो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो। मलाई लाग्छ दर्शकवृन्दहरूले पनि तपाईँको स्वरलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। यो जुन भिडियो छ यसलाई चाहिँ एकदम धेरैले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ र तपाईँको गलालाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आश गरेको छु निलमजी, होइन? अब जस्तै गीत कस्तो अवस्थामा गाउन मनपर्छ निलम भाइलाई चाहिँ?
मलाई गीत गाउनु चाहिँ यस्तो एकान्तमा अलिक कोही सुनसान कोही नभएकोमा त्यस्तोमा चाहिँ अलिक मजा आउँछ।
अलिकति मनपर्ने गायक गायिकाको नाम भन्नुपर्दा,
नाम राजेश पायल राई, मेलना राई, अनि थुप्रै अरू सबै।
अरू अरू गायक गायिकाको नाम लिनुपर्दा?
अरू शिव परियार।
अब अर्को गीत सुनौँ न फेरि। अब सुरुमा त एउटा सुनिहाल्यो, त्यस पछाडि अब फेरि अर्को सुन्यौँ न त, जसले दर्शकहरूलाई पनि त्यो गीतले त आहा निलम भाइको स्वर कति राम्रो रहेछ भन्ने गरेको प्रमाणित होस् न त। अर्को गीत जाओस् न त निलमजी।
सिरीमा सिरी बतासै चल्यो सुसिल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, झिलिमिली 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 जुनेली यो रात, आओ साथी सङ्गी हो नाचौँ एकैसाथ, ए आओ साथी सङ्गी हो नाचौँ एकैसाथ, तिरीमा तिरी मुरली बज्यो छरेर मिठो धुन, आकाशको जुन र धरतीको जुनमा राम्रो छ भन कुन, आकाशको जुन र धरतीको जुनमा राम्रो छ भन कुन, झिलिमिली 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 जुनेली यो रात, आओ साथी सङ्गी हो नाचौँ एकैसाथ, ए आओ साथी सङ्गी हो नाचौँ एकैसाथ। Thank you.
यसमा पनि ज्यादै राम्रो चाहिँ लाग्यो मलाई चाहिँ, होइन? यो पनि इन्डियन आइडल प्रशान्त तामाङले होइन गाउनुभएको गीत ज्यादै रमाइलो छ। अब पछिल्लो समय पूर्वकै कलाकारहरू जो सानै उमेरमा भाइरलको भइसक्नु भएको छ, पाँचथरे बाल कलाकार मनिष लिम्बू, तेह्रथुमकै जिरिखिम्तीकै म्याङलुङकै केहरसिंह लिम्बू लगायतका चाहिँ बाल प्रतिभाहरू चाहिँ एकदम भाइरल छन्, अहिले सबैले चिन्छ, होइन? उहाँहरूलाई चाहिँ तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न?
चिन्छु दुवैजनालाई।
दुवैजनालाई नजिकबाट, कतिको नजिकबाट?
ठिकै हो त्यतिको।
कस्तो लाग्छ उहाँहरूको प्रतिभा, कस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको प्रतिभा मलाई एकदमै राम्रो लाग्छ।
अब मनिष लिम्बूको त गीत केही आइसकेको पनि छ, केहरसिंहको आउने तयारीमा छ होला, कति आइसक्ने गरेको पनि अवस्था होला। के छ, मनिष लिम्बू निकै चर्चामा आएका चाहिँ बाल कलाकार हुन् पाँचथरका, होइन?
हजुर
उनले गाएको कुनै गीत आउँछ?
हजुर आउँछ।
ल एउटा जाओस् न त।
संसार हेर्ने आँखा, सपना देख्ने आँखा, सानो ठुलो धनी गरिब छुट्यो नि दुई आँखा, सानो ठुलो धनी गरिब टुट्याउने दुई आँखा, लोभी पापी जे भने नि दोषी नै आँखा, लोभी पापी जे भने नि दोषी नै आँखा, संसार हेर्ने आँखा, सपना देख्ने आँखा, अरूको आङमा जुम्रा निहाल्ने, आफ्नो आङमा भैँसी नदेख्ने, अरूको आङमा जुम्रा निहाल्ने, आफ्नो आङमा भैँसी नदेख्ने, आफ्नै अगाडि चन्द्रमा हुँदा नि टाढा टाढाको तारा देख्ने, टाढा टाढाको तारा देख्ने, लोभी पापी जे भने नि दोषी नै आँखा, लोभी पापी जे भने नि दोषी नै आँखा, संसार हेर्ने आँखा, सपना देख्ने आँखा। Thank you.
अत्यन्तै मिठो आवाज छ, आवाजमा एक किसिमको दम पनि छ। 14 वर्षको 14 वर्ष पनि अहिले टेक्ने क्रम मात्रै हो होइन उमेरमा, यति सानै उमेरमा निकै अब परिपक्व म्याचुरेट एउटा अब भोइस पनि सुनिन्छ होइन, र सबै किसिमको गीत गाउन सक्ने क्षमता पनि देख्छु निलमजीमा। म चाहिँ आकर्षित गराउने त्यस्तो केही छ प्रतिभा गीत गाउनुभन्दा अलावा?
अरू जोक्सहरू अलि आउँछ।
ल जाओस् न।
कुन भन्यो भने उयो एकादेशमा तिनजना केटीहरू थियो अरे। अनि त्यहाँबाट त्यो केटीहरू चाहिँ तिनैजना दिदीबहिनीहरू थियो अरे। अनि त्यहाँबाट एउटा यस्तो व्रत एक दिन चाहिँ व्रत लिएको थियो अरे। कस्तो व्रत भन्दाखेरि नबोल्ने खालको व्रत लिएको थियो अरे।
तिनैजनाले
तिनैजनाले नबोल्ने खालको व्रत लियो। अनि त्यहाँबाट मन्दिर हुँदी गयो अरे। अनि त्यहाँबाट मन्दिर चाहिँ पूजासुजा गरेर फर्किँदै गर्दाखेरि त्यहाँ हुँदी चाहिँ जस केटा मान्छेहरू पनि आएको थियो अरे। अनि त्यहाँबाट एकदमै ह्यान्सी ह्यान्सी आएको थियो त्यतिखेर। अनि त्यहाँबाट एउटाले चाहिँ देख्ने बित्तिकै अनि त्यहाँबाट आहा कति राम्रो केटा भनेर, अनि त्यहाँबाट अर्कोले पनि आ साँच्चै हो त नि भनेर अर्कोको पालो चाहिँ तिमीहरू दिदीको व्रत काट्यो, मेरो त व्रतै काटेन, म त मेरो त व्रतै काटेन भन्नु थाल्यो अरे।
भनेपछि तिनजना नबोल्ने भनेको थियो, लास्टमा तिनैजना बोले।
हजुर।
जोक्स, रमाइलो जोक्स। यो पनि एउटा व्रत लिनेहरूको लागि चाहिँ होइन, यो एउटा शिक्षा नै हुन्छ। बोल्ने नहुने भनेपछि त नबोल्नु पऱ्यो होइन त।
हजुर।
के छ अब फेरि हामीले कुरा गीततिरै जाउँ, साङ्गीतिक माहौलतिरै जाउँ। घरमा के छ अवस्था? गीत गाइरहने अवस्था छ, अब घरका परिवारहरूले नै गाउनुपर्छ भन्ने कुरा छ, अथवा आफै एक्लै गाइराखेको हो? के छ फ्यामिली सपोर्टहरूको कुराहरू छ, भोलि सङ्गीतको कोर्सहरू लिने कुराहरू छ, यस्तो कुरामा के छ?
घरमा अब अलिअलि त गाउने भन्नुहुन्छ, तर धेरै खासै धेरै गाउनु दिनुहुन्न होइन। एकछिन एकछिन म चाहिँ टाइम निकालेर आफै गाउँछु, त्यतिकै हो।
अलिक समस्या छ।
हजुर।
अब फेरि अर्को एउटा गीत सुनौँ न त, जस गीतले पनि दर्शकहरूको मनमुटुलाई एकदम छिया छिया बनाओस् न, भित्रैबाट आहा निलम लिम्बूको, निलम सेन्याङको कति राम्रो गीत होइन, त्यस्तो गीत कुनै एउटा जाओस् न त, चाहिँ सान्दर्भिक एउटा रोमान्टिक भए पनि भयो, सेन्टिमेन्टल भन्दा जस्तो पनि।
नार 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 ना नार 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 नारा, मोहनी लगाउने मायाको मिठो बोलीले, लजालु मुस्कानले लट्ठिए म तिम्रै रूपैले, सोल्टिनी सेवारो, सोल्टिनी सेवारो, मायामा किन अप्ठ्यारो, मायामा किन अप्ठ्यारो, नार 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 ना, नार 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 नारा, चोखो माया जस्तो ठुलो जीवनमा के छ र, यो जीवनभरिलाई यो जोबन तिमीलाई हो परे तिम्रै भर, So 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 ला so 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 ला सोल्टिनी सेवारो, सोल्टिनी सेवारो, मायामा किन अप्ठ्यारो, मायामा किन अप्ठ्यारो। Thank you.
मैले कता कता फेरि पनि राजेश हमाललाई अघि चाहिँ राजेश पायल राईलाई गायकलाई 50% जस्तो देखेको थिएँ तपाईँको आवाजमा, अहिले त 80तिर गइसक्यो। राजेश पायलतिरै स्वर ढल्किन्छ। के छ, राजेश पायल राईको ठुलै फ्यान हो?
हजुर, मलाई चाहिँ उहाँको गीत चाहिँ एकदमै मनपर्छ, प्रायः सबै।
सबै गीत मनपर्छ है।
हजुर,
जस्तै राजेश पायल राईलाई भेट्न चाहिँ मनपर्छ पर्दैन? भेटेर गफ गर्न, लाइभ गफ गर्न,
भेट्न मनपर्छ। मनपर्छ, मन पर्नु त दाजु मिलेर गाउँछ।
राजेश पायल राईसँग चाहिँ बसेर सँगै गीत गाउने रहर छ?
हजुर छ।
के छ, एउटा गीत त्यस्तो अवसर पाइयो, राजेश पायल राईसँग गाउने अवसर पाइयो भने जस्तोसुकै अवस्थामा नि काठमाडौँ जान तयार हो तपाईँ?
हजुर,
कस्तो गीत चाहिँ गाउन पाए हुन्थ्यो जस्तो लाग्छ राजेश पायल राईसँग?
मलाई प्रायः सबै मनपर्छ।
सबै मनपर्छ, सबै खालको मनपर्छ।
हजुर, त्यो गीत त सबै मनपर्छ।
राजेश पायल राईको एकदम टाइपको भोइस पनि भएको, अनि त्यसमा पनि राजेश पायल राईलाई एकदम भेट्ने चाहना भएको अनि उहाँसँगै गीत गाउने चाहना भएका प्रतिभा मैले निलम सेन्याङलाई भेटाएँ। बाई the way, यो भिडियो, यो हाम्रो इन्टरभ्यू चाहिँ राजेश पायल राईजीले पनि देख्नुभयो भने तपाईँले पनि भाइप्रति केही साना सहानुभूति, भाइप्रति केही आशिष दिनुहोला भन्ने मेरो राजेश पायल राईजीलाई पनि म आग्रह गर्न चाहन्छु, यहीँबाट अनुरोध गर्न चाहन्छु। र हामीले धेरै कुराकानी गरिसकेका छौँ, लगभग लगभग आज धेरैवटा गीतहरू गाउनुभयो यहाँले, त्यसमा पनि लगभग सबै जस्तो राजेश पायल राईकै गीतहरू हामीले आज सुन्न पायौँ र दर्शकले पनि त्यो सुन्ने अवसर प्राप्त गर्नुभएको छ। अब हामीले धेरै कुराकानी गरिसकेका छौँ, कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। अन्त्यमा फेरि पनि एउटा मिठो यहाँको आवाजबाट चाहिँ बिदाई गरौँ न त आज कार्यक्रमलाई समापन चाहिँ।
किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हा हो दर्शन हो ओ हो दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। बोल्ने भएका उनकै लागि, हेर्ने आँखा उनकै, बोल्ने भएका उनकै लागि, हेर्ने आँखा उनकै, मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्गानी बोकिदिन्थे जुनकै, बोकिदिन्थे जुनकै, हा आ हो दर्शन हो ओ हो दर्शन, हा आ दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you,
एकदमै ज्यादै नै मिठो गीत छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको कला गलाको एकदम म सम्मान गर्छु। राजेश पायल राईको गीतहरू चाहिँ सेम टु सेम गाए जस्तो लाग्यो मलाई चाहिँ। र आगामी दिनमा पनि यहाँको राजेश पायल राईलाई भेट्ने र उहाँसँगै गीत गाउने एउटा धोको पनि पुरा होस् र अर्को कुरो नेपाली साङ्गीतिक जगतमा पनि यहाँको एउटा चाहिँ नाम कोरियोस्। तथापि निलम लिम्बू, निलम सेन्याङको नाम पनि एउटा गायककारको रूपमा चाहिँ परिचित बन्दै जाओस् भन्ने मेरो तर्फबाट यहाँलाई शुभकामना दिँदै आजको कार्यक्रमबाट आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
thank you. बाल प्रतिभालाई माया र सम्मान गरिदिनु होला। नमस्कार, धन्यवाद।